ल हजुर, नमस्कार हजुर प्रधान अध्यापकज्यू लगायत शिक्षिका बहिनीहरू, सरहरू तथा विद्यार्थी भाइ बहिनी नानीहरू सबैलाई म यो भुम्लु गाउँपालिका 4 नम्बर वडा कोड्का चौबास कोड्का निवासी म मानर्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवरको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार, नमस्कार है। अब अहिले हामी को को आएछौँ भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो भने यो सेतिदेबि आधारभूत विद्यालय यो सिमथलीमा चाहिँ हामीले भुम्लु गाउँपालिका 2 नम्बर वडाको सिमथलीमा चाहिँ हामीले एकदम मनमुटुदेखि सजाएर राखेको यो स्कुल हो र यहाँका विद्यार्थी भाइ बहिनीहरू असाध्यै मेहनती छन् र पढाउने सरहरू अति लागि पर्नु भएको छ। त्यसले गर्दा हामीले यो सब कुरा बुझेको छौँ र यो सानो हाम्रो तर्फबाट तपाईँहरूलाई हौसला स्वरूप र सरहरूलाई पनि हौसला, विद्यार्थी भाइ बहिनीहरूलाई पनि पढ्न पर्छ भन्ने सन्देश जाओस् भन्ने उद्देश्यले हामी चाहिँ सानो मायाको कोसेली लिएर आएका छौँ। खासै कुरो ठुलो केही पनि ल्याएको छैनौँ। हामीले 2-3 वर्ष अगाडि यहाँको सबै विद्यार्थी भाइ बहिनी, त्यति बेला त 70 जना है कति विद्यार्थी थिए, त्यो सबै विद्यार्थीहरूलाई हामीले एउटै कलरको चाहिँ निलो कलरको हाम्रो स्वेटर हालिदिएको थियो। अहिले त्यो निलो कलरको स्वेटरै हराएको छ यहाँ। त्यसले है हो, त्यसो भए हुनाले 3 वर्षमै त्यो हरायो, त्यसमा केही छैन। र विशेष गरेर तपाईँ प्रधान अध्यापकज्यू मार्फत, शिक्षक शिक्षिकाहरू मार्फत उहाँहरूको अभिभावकहरूलाई हामी एकदम हाम्रो सबै नातेदारहरू, रिलेटिभहरू, कुटुम्बहरू पर्नुहुन्छ, सबै हाम्रो काभ्रेको के अरे कोड्काको चेलीहरू, यहाँको चेलीहरू उहाँ होइन, सबै हामी एउटै, सबै एउटै हौँ। त्यसो भए हुनाले हामी कुनै बाहिरबाट ठुलो मान्छे कोही पनि आएको छैनौँ, कुनै ऊ पनि छैन। त्यसो भएर हामी पनि हर हमेसा यो जुन गएको निर्वाचनमा चाहिँ हामीले भाग लिएका थियौँ। भाग लिँदाखेरि यहाँ हामीले भोटै माग्न नआए पनि सबैले धेरै माया गर्नुभयो। यो पवित्र विशुद्ध परोपकारी काममा हामी आएका छौँ। कुनै राजनीतिक गन्ध, राजनीतिक पार्टीको नाम हामीले उच्चारण पनि गर्दैनौँ। आफ्नो आफ्नो ठाउँमा को को कहाँ कहाँ प्लेटफर्म प्रयोग गर्छन् त्यो उनीहरू आफ्नो कुरा भयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो विद्यालयमा सेतिदेबि आधारभूत विद्यालयको प्रगति उन्नतिको लागि हामीले एउटा हौसला दिनको लागि म चाहिँ नि निरन्तर आउने प्रयास गर्दा गर्दै पनि अब यो धेरै अलिक विकट ठाउँहरू भएको हुनाले आज हामी चाहिँ जस्तो चौबास, तपाईँको पोखरी, कोड्का, अनिखेरि त्यहाँबाट अहिले बेक्सिमले होइन, बेक्सिमलेको चाहिँ तपाईँको भुसीदेवी चाहिँ नि भुसी देवी स्थान प्राथमिक विद्यालयमा अहिले दिएर आयौँ। त्यसै गरी चाहिँ नि हामीले अर्को चाहिँ अरू पनि गैरी के अरे गैरी हिले गैरी टोलमा पनि दिएर आयौँ। त्यस्तै त्यस्तै अब अहिले हामी यहाँ आएको छौँ भने अझै दुईवटा स्कुल, तिनवटा स्कुलमा हामी दिन जान बाँकी छ र अहिले दुईवटा स्कुलको लागि यहाँ हामी हस्तान्तरण गर्दैछौँ। प्रधान अध्यापक श्री चाहिँ नि प्रेमबहादुर खड्काज्यू अनि के अरे शिक्षक राजकुमार महतज्यू, शिक्षक शम्भु खड्काज्यू, शिक्षिका ईश्वरी खड्का, कल्पना महत, तुल के अरे सुन्तली घिमिरेज्यू, सबैलाई साँची राखेर र अरू अन्य शिक्षकहरू पनि हुनुहुन्छ, सबैलाई साँची राखेर अनि हामी आएका छौँ। को त भन्दा यो हाम्रो भीम के अरे यो चाहिँ बेक्सिमलेको समाजसेवी व्यक्तित्व ऊर्जावान बाबु यहाँ भतिजो मेरो सामाजिक व्यक्तित्व चाहिँ हाम्रो के अरे नाम हो? मिलन बुढाथोकी बाबु आउनु भएको छ। त्यसै गरी चाहिँ हाम्रो चौबासको चाहिँ समाजसेवी व्यक्तित्व हाम्रो पहिला लोकबहादुर कुँवरको दाइ है, त्यसो भाइ, उसको भाइ चाहिँ यहाँ हाम्रो के अरे सुरेश कुँवर आउनु भएको छ, नेपाल प्रहरीको सेवा गरेर आउनुभएको। त्यसै गरी हाम्रो मेरो प्यारो छोरो चाहिँ यहाँ पाँचखाल 1 निवासी दिनेश ढुङ्गेल भिडियो बनाइराखेका छन्। यति मान्छे हामी आएको छौँ र यहाँ चाहिँ तपाईँहरूलाई जस्तो अहिले राज्यले यत्रो लगानी गरेको छ शिक्षामा होइन, अब यत्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनको लागि यत्रो खर्च गरेको छ। त्यसो भए हुनाले तपाईँहरूले यत्रो मेहनत गर्नुभएको छ, तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम फलदायी बनोस् होइन। अनि यो विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै पढ्यो, शिक्षा हासिल गर्यो भने भोलि भविष्य सुन्दर हुन्छ, सुख पाइन्छ जीवनमा। पढेन भनेदेखि दुःख पाइन्छ अनि भारी बोकेर खानुपर्छ। पढ्यो भने मालिक भएर टेबलमा बसेर कलम चलाएर खान पाइन्छ। त्यसो भए हुनाले सरहरूले पढाएको ध्यानपूर्वक अध्ययन गरिदिनु पर्यो। घरमा चाहिँ नि बाबुआमालाई, अभिभावकलाई भन्नु पर्यो कि हामीलाई पढ्ने अवसर दिनुहोस् आमा, पहिला पहिला जस्तो डोको घाँस बोकेर अब केही हुनेवाला छैन, पढ्न पर्छ। घाँसै काट्नलाई नि पढेर काटेको राम्रो हुन्छ, खेतीपाती गर्नलाई नि पढेर शिक्षित भएर खेतीपाती गर्दा राम्रो हुन्छ।
त्यसो भए हुनाले पढ्नुपर्छ भन्ने तपाईँहरूलाई पनि सन्देश जाओस् भनेर यो हौसला दिनको लागि तपाईँहरू 50 जना विद्यार्थीहरूलाई हामीले यो त्यहाँनिर कोसेली लिएर आएका छौँ। यो कोसेलीहरू पनि हामीले विभिन्न साथीहरूलाई समावेश गरेका छौँ। त्यो समावेश गर्ने क्रममा हाम्रो चाहिँ एकजना साथी सुभाष गुप्ताजी हुनुहुन्छ, उहाँले चाहिँ किताब कलम भन्ने कम्पनी नै खडा गरेर बस्नु भएको छ। उहाँसँग चाहिँ हामी यो सहयोग मागेका छौँ। विभिन्न किसिमको विभिन्न मान्छेलाई सहयोग मागेर पनि हामी आइराखेको छौँ। त्यसो भए हुनाले अब यसलाई हामीले यो सानो सहयोग तपाईँलाई हस्तान्तरण गर्ने र अर्को चाहिँ एउटा हाम्रो यहाँ हामी जान भ्याएनौँ अहिले बाल उन्नति प्रावि यो गुफा डाँडा भन्नेमा सिमथलीको कै अन्तर्गत पर्छ। गुफा डाँडा भन्नेको चाहिँ त्यहाँको विद्यार्थी चाहिँ 32 जना छन् र त्यहाँको प्रधान अध्यापक चाहिँ देवकी विश्वकर्मा छिन्। र यो दुईटा स्कुलको लागि यहाँ तपाईँहरूको 50 जना विद्यार्थी, उनीहरूको त्यहाँ चाहिँ के अरे 32 जना विद्यार्थीको लागि हामीले सानो कोसेली यहाँहरूलाई समर्पण गर्छौँ। यो कोसेली हस्तान्तरण गरिदिन को लागि हजुरलाई मैले यसै हस्तान्तरण गर्ने समय भयो हजुरको लागि। अनि उयो यो उचालेर यो चाहिँ यो गुफा डाँडाको लागि ल यो हस्तान्तरण गर। ल यो यहाँलाई यति हस्तान्तरण गर्दै अब तपाईँले सानो अनि यो हामीले जे सकेको सम्झना लिएर आयौँ। भोलि हामी साथमा छौँ। तपाईँको स्कुलको समस्याहरू, तपाईँ स्कुललाई भविष्यमा हामीले के के गर्नुपर्छ र अहिलेको स्कुलको अवस्था बारेमा केही जानकारी गराइदिनको लागि अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। हाम्रो छिमेकी यसै भुम्लु गाउँपालिका वडा नम्बर 4 निवासी हाम्रो ताराबहादुर कुँवरज्यूलाई नमस्कार। लगायत उहाँसँग पाल्नुभएका हाम्रा मिलनजीलाई, त्यहाँबाट उहाँहरूको के भन्दै हुनुहुन्छ सुरेश कुँवरजी र उहाँको नाम दिनेश ढुङ्गेल। यहाँहरूले हाम्रो विद्यालयको लागि यत्रो यहाँभन्दा पनि पहिला 2-3 वर्ष अगाडि पनि ल्याएर स्वेटर बाँडिदिनु भयो। जाडोको मौसममा धेरै न्यानो गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाएका थिए। लगायत अहिले पनि उहाँले मायाको माया बिर्सिनु भएको रहेनछ। उहाँले चाहिँ सम्झेर सिमथलीका हाम्रो यस सेतिदेबि आधारभूत विद्यालय साह्रै बजार एरियाबाट चाहिँ टाढा लेकमै छ, टापुमा बाटोको अवस्था पनि साह्रै कमजोर छ, किनभने कोही पनि सङ्घ संस्थाहरू यहाँ आइपुगेको पनि छैन र कसैले त्यसरी चाहिँ हेर्नलाई भ्याइएको पनि छैन। कापी कलम लगायत सम्पूर्ण कुराहरू एउटा संस्थाबाट चाहिँ अलिकति यसो ज्याकेट दुई चारवटा भनौँ न 50-60वटा आएर चाहिँ अलिकति विद्यार्थीहरूलाई यो भएको छ र ठिक छ, धन्यवाद उहाँलाई है। यस्ता कुराहरू चाहिँ आगामी दिनहरूमा नि साथ सहयोग हुन्छ भन्ने आशा हामीले लिएका छौँ र यस विद्यालयका लागि अझ राम्रो न्यानो यहाँले सक्नुहुन्छ भने एकचोटि ट्याक्स सुटको चाहिँ भइदिएदेखि यस विद्यालयको लागि अलिकति सफा सुग्घर फेरि रान्नलाई चाहिँ कपडा गाउँठाउँमा भएन, केटाकेटीहरूलाई चाहिँ अब एक जोर कपडा दिएको छ, त्यो चाहिँ हालिदिया हुन्छ अभिभावकहरूले, त्यो चाहिँ अब यो जाडो याममा भनेको बेलामा सुक्दैन। अनि कमसेकम 3 दिन एउटा ड्रेस, 3 दिन एउटा ड्रेस हुनु भइदिएदेखि असाध्यै राम्रो हुन्थ्यो। यहाँ हामीले चाहिँ एउटा प्रस्ताव राख्ने मात्रै हो, गर्ने भनेको त उहाँ हुनुहुन्छ है, साह्रै नै दयालु हुनुहुन्छ, पक्कै पनि उहाँले गर्नुहुन्छ भन्ने आशा पनि छ। ट्याक्स सुटको साथै जुत्ता साँच्चै भन्यो भने विद्यार्थी हाम्रो त धेरै दुःख छ यहाँ, पहाडी जातिका अनि विश्वकर्मा यस्तै यस्तै लगायतका चाहिँ विद्यार्थीहरू यहाँ पठन पाठन गर्न आइरहनु भएको छ। उहाँहरूको लागि घरको आर्थिक अवस्था बिहान बेलुका छाक टार्न पनि धौधौ छ। गुफाबाट नै त्यहाँ पढेर आउने विद्यार्थी पातले गुफाका लगभग हामीसँग 25-30 जना विद्यार्थी त्यहाँबाट आउनुहुन्छ। उहाँहरूको बिहान बेलुका छाक टार्न पनि धौधौ भएको हुनाले जुत्तादेखि लिएर मोजा जाडो याममा हामीले कति बाक्ला जुत्ताहरू लगाएर आउँदा पनि चिसो भइरहेछ। उहाँहरूको विद्यार्थीहरूलाई ठिउ ठिउ गरेर हातगोडा धोएको पनि छैनन्। अब जाडोमा यस्तो दुःखदायी भएको विद्यालयमा आएर फेरि आगामी दिनहरूमा के गर्ने आशा पनि छ हामीसँग, गरिदिनुहुन्छ होला भन्ने उहाँको मुख बिक्छ। र मुख बिक्दाखेरि कतै सङ्घ संस्था अथवा व्यक्ति कताबाट हुन्छ जुटाइदिएर यस्ता यस्ता कुराहरूमा कापी कलम लगायत युनिफर्महरूमा सर्ट प्यान्ट अथवा त्यो ट्याक्स सुटका कुराहरू जुत्ताका कुराहरू भइदियो भने असाध्यै राम्रो, कक्षा कोठामा घाम लाग्दैन, त्यहाँ बसेर पढ्न पनि विद्यार्थीहरूलाई राम्रो सजीकरण हुन्थ्यो भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार यहाँहरूलाई।
धन्यवाद हाम्रो प्रधान अध्यापक प्रेमबहादुर खड्काज्यू। ल उहाँले के भन्नुभयो त भन्दाखेरि यहाँ जुत्ताको पनि समस्या रहेछ। यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जुत्ता कोही जुत्ता थरी थरीका छन्, त्यहाँ कसैको जुत्ता त्यो चप्पलमा कसैको के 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 के, यो पनि हाम्रो दर्शकहरूलाई, हाम्रो फेसबुक हेर्ने, हाम्रो भिडियो हेर्ने साथीहरूलाई यो पनि जानकारी गराउँ। र अनि ड्रेसकै हकमा पनि कुरा गर्ने हो भने अब मैले गएको 2-3 वर्ष अगाडि पुरै एउटै ड्रेस स्वेटर हालिदिएको थियो, त्यो स्वेटर कहाँ पुग्यो? अब अहिले कोही रातो, कोही सेतो, कोही निलो, कोही यस्तो लगाएको छन्, अनि कोही सर्ट मात्रै लगाएको छन्। अनि सबैले एउटै ड्रेस लाएर अनुशासन पालन गर्दैदेखि राम्रो हुन्थ्यो। त्यसको लागि हाम्रो यो हाम्रो फेसबुक अथवा हाम्रो सामाजिक सञ्जाल हेर्नेहरूलाई यो कोही दानवीरहरू चाहिँ हुनुहुन्छ भने हाम्रो प्रधान अध्यापकज्यूको भनाइअनुसार स्वेटरहरू अथवा चाहिँ स्कुलको ड्रेसहरू अथवा चाहिँ एकै किसिमको जुत्ताहरू अथवा केही दिन इच्छुक हुनुहुन्छ भने, ट्र्याक सुट दिन इच्छुक हुनुहुन्छ भने उहाँले आग्रह गर्नुभयो। उहाँले त्यसको लागि उहाँसँगै सम्पर्क गर्नको लागि यस सेतिदेबि आधारभूत बिध्यालय सिम्थली भुम्लु 2 को चाहिँ प्रधान अध्यापक प्रेमबहादुर खड्काज्यूलाई आफ्नो नम्बर पनि बताइदिनलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नम्बर चाहिँ 9851219281 मा कन्ट्याक्ट गरिदिनु भयो भने असाध्यै राम्रो हुन्छ र म जति बेला पनि फोन हुन्छ।
ल धन्यवाद। अब हाम्रो यो कार्यक्रम करिब करिब अन्तिम भयो र अब हामीहरू यहाँ चाहिँ यो हामी जे सकेको सानोतिनो दियौँ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू भोलि अवश्य ठुलो हुनुहुन्छ। कमसेकम पोड्काको ध्रुवको दाई अथवा चाहिँ ताराबहादुर कुँवर, डाक्टर ताराबहादुर कुँवर आएर हामीलाई चाहिँ सम्झिनु भएको थियो, केही नभए पनि सम्झना चाहिँ राख्नु भएको थियो भनेर तपाईँहरूले पनि गुण नबिर्सिदिनु होला। आफ्नो अभिभावक बाबुआमालाई पनि भनिदिनु होला, तारा दाई आउनु भएको थियो पोड्काबाट भनेर भनिदिनु होला। हामी गएको वर्ष चुनाव पनि उठेको थियौँ। चुनाव उठ्दाखेरि हामीलाई झन्डै 5745 जना मान्छेले भोट हालेका थिए। त्यसको लागि त तपाईँहरू मार्फत आफ्नो बाबुआमालाई बुवाले के अरे ताराबहादुर कुँवरले धन्यवाद दिनुभएको छ, तपाईँहरूलाई एकदमै प्रशंसा गर्नुभएको छ भनेर आफ्नो बाबुआमालाई भनिदिनु होला, पोड्काको ताराबहादुर कुँवर अङ्कलले भनेर भनिदिनु होला। यति कुरा भन्दै अब हाम्रो आज यो भुम्लु 2 को यो चाहिँ आधारभूत सेतिदेबि आधारभूत विद्यालयको यो कार्यक्रममा के अरे हामीले यो सानो शैक्षिक सामग्री वितरण कार्यक्रममा तपाईँले अमूल्य समय दिनुभयो, धेरै बेर तपाईँहरू पर्खिन पर्यो, त्यसको लागि क्षमा माग्दै अनि भविष्यमा पनि हामीले सकेको सहयोग गर्ने बाचा गर्दै तपाईँहरूसँग जहिले पनि साथमा रहन्छौँ। मेरो नम्बर तपाईँ टिपिराख्नु होला, 985109393425। जहिले पनि म साथमा छु। मेरो यहाँ आफ्नै नातेदार मेरो साला भाइ हुनुहुन्छ, अब के अरे बुहारीको भाइ भनेपछि सालो भाइ भन्नु पर्यो हुनुहुन्छ। म एकदम तपाईँहरू सबैको नातेदार पर्छु म, तपाईँहरूले हामीलाई चाहिँ नि सम्झिनु होला भन्दै अब आजको हाम्रो यो हस्तान्तरण कार्यक्रम यहीँ सम्पन्न भएको कुरा जानकारी गराउँदछु। धन्यवाद, नमस्कार। फोटो खिचौँ न।